लाइफमै पहिलो पटक बनाउँदैछु म्याङ्गो सेक बोबा टी र कफी बोबा टी, त्यही पनि घरमै एकदमै सजिलो तरिकाले। नमस्कार, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। पुरै भिडियो हेरेर इन्जोय गर्नुहोला। Thank you. Boba बनाउनको लागि मैले लिएको छु साबुदाना। यसलाई चाहिँ मिक्सरमा हालेर एकपटक ग्राइन्ड गर्छु। यसरी ग्राइन्ड गरिसकेपछि चाहिँ यसलाई छान्नेबाट छानेर पाउडरलाई चाहिँ अलग्गै बनाउँछु। पाउडर चाहिँ एकदमै मसिनो हुनुपर्छ, त्यसले गर्दा चाहिँ बोबा अझै राम्रो बन्छ। यहाँनिर मेरो पाउडर तयार भइसकेको छ। यसलाई साइडमा राखेर चाहिँ मैले एउटा तावा तताएको छु। यसमा चाहिँ म 2 स्पुन जति चिनीलाई हालिदिन्छु। मैले चाहिँ कफी फ्लेभरको बोबा बनाउन लागेको भएर चाहिँ कफी पनि एक प्याकेट हालेको छु अनि थोरै पानी हालेर चाहिँ यसलाई केही बेर बिल्लिन दिन्छु। र कफीको मिक्सचर चाहिँ यत्तिको भइसकेपछि साबुदानाको पाउडर पनि माथिबाट एड गरेर केही बेर चाहिँ मजाले भुटी भुटी पकाउँछु। मैले चाहिँ फर्स्ट टाइम बनाउँदै गरेको हुनाले चाहिँ एकदमै धेरै डर लागिराखेको थियो, कस्तो हुन्छ, कम्प्लिट हुन्छ कि हुँदैन, सेप आउँछ कि आउँदैन भनेर। अनि त्यही डराउँदै डराउँदै पनि गरिराखेको थिएँ होइन गाइस म चाहिँ यहाँ। अनि थोरै पिठोलाई चाहिँ एड गर्दै थिएँ। यो चाहिँ साबुदानाको पिठो छ, त्यसलाई नै एड गर्दैछु। यत्तिको भएपछि चाहिँ मैले एउटा प्लेटमा त्यो सबैलाई निकालेर चाहिँ मजाले मुस्न थाल्छु। यत्तिको मुसिसकेपछि चाहिँ यसलाई म फेरि रोल गर्दैछु। सानो सानो दाना बनाउनु पर्छ हामीलाई चाहिँ यसको, त्यही भएर यसको सेप आएकै थिएन किनकि मेरो पिठो चाहिँ धेरै मसिनो भएको थिएन, हल्का खस्रो थियो। त्यसले गर्दा चाहिँ मेरो सेप बनिन एकदमै गाह्रो भइराखेको थियो। हजुरहरूले बनाउँदा चाहिँ यो कुरा ध्यान राख्नुहोला। अनि यस्तो डल्लो चाहिँ बनिसकेको थियो। त्यस पछाडि मैले यसरी प्लेटमा हालेर रोल गरेर यसलाई चम्चीले काटेर चाहिँ सानो सानो सेप दिँदैछु। अनि हातको सहायताले चाहिँ यसलाई म फेरि रोल गर्छु एकपटक। यसरी चाहिँ डल्ला डल्ला रेडी हुन्छ। तर यो चाहिँ एकदमै ठुलो डल्ला भइराखेको थियो। हजुरहरूले बनाउँदा चाहिँ एकदमै मसिनो मसिनो डल्ला बनाउनु होला ताकि बोइल हुँदाखेरि यो फुल्लिन्छ। मेरो चाहिँ फर्स्ट टाइम भएर एकदमै डर लागिराखी बनाइराखेको थिएँ अनि यो एक्सपेरिमेन्ट जस्तो पनि थियो मेरो लागि, त्यही भएर अब मैले चाहिँ यतिको दाना बनाएको। लास्टमा तपाईँहरू रिजल्ट हेर्न सक्नुहुन्छ अनि म सक्सेस भएँ कि फेलियर भएँ प्लिज कमेन्ट गर्नुहोला। रोललाई चाहिँ एकचोटि फेरि पनि मैले साबुदानाकै पाउडरमा मजाले मिक्स गरेर चाहिँ पानीमा बोइल गर्न राखिदिएँ। त्यस पछाडि म यहाँ दामी कफी क्रिम बनाउँछु। हामी दामी कफी बनाउनको लागि चाहिँ 2 देखि 3 स्पुन जति मैले चिनी लिएको छु अनि 2 प्याकेट जति चाहिँ कफीको लिएको छु, यो सानो प्याकेटको। अनि साइडमा मैले मनतातो पानी पनि लिएको छु अनि एउटा चम्चीले चाहिँ मनतातो पानी हाल्दै मजाले चलाउने। यसलाई चाहिँ हाम्रो अथेन्टिक भाषामा चाहिँ घोट्ने भन्छ होइन, कफीलाई मस्तसँगले घोट्ने। अनि यसलाई यसरी स्टर गर्दै जाँदाखेरि चाहिँ फर्म तयार हुन लागिसक्छ, जस्तै कि तपाईँहरू मेरो कफीमा देख्न सक्नुहुन्छ फर्मी फर्मी कफी चाहिँ तयार हुँदैछ। अनि हरेक स्टेपमा चाहिँ थोरै मनतातो पानी हाल्नुपर्छ। प्रोसेस चाहिँ गरिराख्ने अन्टिल एन्ड अनलेस सबै चिनी चाहिँ मिक्स नभएसम्म। यसरी सबै चिनी मिक्स भइसकेपछि चाहिँ यसलाई साइडमा राखिदिने। यति बेरसम्म चाहिँ बोबा पनि बोइल भइसकेको थियो। अनि एउटा प्यान तताएर त्यसमा थोरै चिनी, थोरै कफी अनि पानीसँग चाहिँ मजाले बोबालाई केही बेर पकाउँछु। 2 देखि 5 मिनटसम्म यसरी पकाइसकेपछि चाहिँ हाम्रो बोबा चाहिँ तयार भइसकेको छ। यसलाई चाहिँ अब म फर्स्ट डे कफीमा खान्छु, त्यस पछाडि चाहिँ फेरि म्याङ्गो सेकमा चाहिँ ट्राई गर्छु। यो अघि बनाएको फर्मी क्रिमी कफीलाई चाहिँ एउटा ग्लासमा हाल्दैछु, त्यो माथिबाट बोबा एड गरेँ।
हजुरहरूले यो माथिबाट आइस पनि हाल्न सक्नुहुन्छ, मैले चाहिँ आइस हालेको छुइनँ, हाम्रोतिर चिसो चिसै छ त्यही भएर। अनि यो दुध चाहिँ मैले कोकोनट मिल्क लिएको छु, हजुरहरूले नर्मल दुध पनि लिन सक्नुहुन्छ। अनि अझै मलाई क्रिमी खानु मन लागेको हुनाले चाहिँ माथिबाट अझै कफी थप्दै थिएँ। अनि यति गरिसकेपछि चाहिँ एकदमै रेडी छ हाम्रो दामी क्रिमी फर्मी बोबा कफी। अनि यो खाँदा पनि अति नै बबाल मिठो थियो, एकदमै इन्जोय गर्दै खाएँ। मेरो मम्मीको फेभरेट चाहिँ म्याङ्गो हो, त्यसैले म्याङ्गो बोबा बना न भन्न लाग्नुभयो। अनि यहाँनिर रेडी पारिदिएको छु मैले मम्मीको लागि स्पेसली म्याङ्गो बोबा। त्यो बनाउनको लागि चाहिँ एक दुईवटा म्याङ्गोलाई मस्तसँगले काटेँ, बोक्रा तासेर त्यो माथिबाट कोकोनट मिल्क हालेँ अनि दामी मिक्सरमा घुटुटुटुटु पारिदिएँ। त्यति बेरसम्म चाहिँ एउटा बोतल लिएँ, त्यसमा चाहिँ बोबालाई हालेको छु। अनि कफी पनि हाल्दै कि हाल्दै भन्न लाग्नुभयो। अनि यसको टेस्ट चाहिँ कस्तो हुन्छ थाहा थिएन होइन, त्यही पनि कफीको क्रिम पनि हालिदिएको छु। मम्मीलाई चाहिँ एकदमै क्रिमी खानु मन लाग्यो अरे, त्यही भएर। त्यो माथिबाट चाहिँ मजाको म्याङ्गो र मिल्कको सेकलाई हालिसकेपछि चाहिँ मैले मस्तसँगले घोलेँ अनि मम्मीलाई खानु दिएको, अति नै बबाल मिठो लाग्यो अरे। अनि मैले पनि खाएको छु यहाँ आधी चाहिँ। हजुरहरूको अगाडि रेडी छ म्याङ्गोको बोबा अनि एकदमै धेरै मिठो हुन्छ। मेरो फेसमा चाहिँ सेटिस्फ्याक्सन देख्न सक्नुहुन्छ, एकदमै धेरै मेहनत लाग्छ खानेकुरा मिठो बनाउनको लागि चाहिँ। अनि यो खाँदाखेरिको यो फेसको स्माइल अनि सेटिस्फ्याक्सन देखेर चाहिँ त्यो।